रबि लामिछाने अबको प्रधानमन्त्रीको उम्मेद्वार। फागुन 21 को निर्वाचनपछि रबि लामिछाने प्रधानमन्त्री बन्ने, बालेन शाहको च्याप्टर नै क्लोज हुन सक्ने उच्च सम्भावना। रबि लामिछानेको सबै मुद्दा फिर्ता भइसकेपछि रविलाई नै प्रधानमन्त्री बन्न सर्वत्र दबाब। दर्शकवृन्द, एकपटक नेपाली राजनीतिभित्रको विगतको एउटा नजिर प्रस्तुत गरौँ, जुन प्रसङ्ग 2050 सालतिरको हो। यो प्रसङ्गलाई ध्यान दिएर सुन्नुहोला, कसरी रबि लामिछाने प्रधानमन्त्री बन्न सम्भव छ त? नेपाली राजनीतिको अनौठो नजिर हामीले प्रस्तुत गरेका छौँ। काठमाडौँ क्षेत्र नम्बर 1 मा 2048 सालको संसदीय निर्वाचन एमालेका तत्कालीन महासचिव मदन भण्डारीले जितेका थिए। त्यसको 2 वर्ष पछाडि 2050 साल जेठ 3 गते दासढुङ्गा दुर्घटनामा परी मदन भण्डारीको मृत्यु भएपछि काठमाडौँ 1 खाली हुन पुग्यो। मदन भण्डारीको शङ्कास्पद मृत्यु भएपछि 2050 माघ 25 गते उपनिर्वाचनको घोषणा गरियो। अब प्रधानमन्त्री हुने विकल्पमा थिए नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइराला। विभिन्न आरोपमा मुछिएर विवादमा तानिएका गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउन सर्वत्र अस्वीकार भएपछि काठमाडौँ क्षेत्र नम्बर 1 बाट उपनिर्वाचनको उम्मेद्वार भए नेपाली काङ्ग्रेसकै तर्फबाट कृष्णप्रसाद भट्टराई। गिरिजाप्रसादमाथि ठुलै दबाब परेपछि मात्रै कृष्णप्रसाद भट्टराईलाई उम्मेद्वार बनाएर काङ्ग्रेस अगाडि बढेको देखियो। अन्तत चुनावको नतिजा आयो, तर कृष्णप्रसाद भट्टराईले चुनाव हारे भने तिनै मदन भण्डारीकी श्रीमती विद्यादेवी भण्डारीले चुनाव जित्न पुगिन्। विद्यादेवी भण्डारीलाई सहानुभूतिको मत प्राप्त भए पनि कृष्णप्रसादलाई चुनावबाट हराउन गिरिजाप्रसाद कोइरालाले भूमिका खेलेको र गिरिजाकै कारणले चुनाव हारेको विषय पछि मात्र सार्वजनिक भयो र अन्तत गिरिजाप्रसाद कोइराला नै प्रधानमन्त्री बने। दर्शकवृन्द, राजनीतिभित्र जे पनि सम्भव हुन्छ। राजनीति यतिसम्म निर्मम हुन्छ कि पदको लागि जे पनि चलखेल हुन सक्छ र यहाँ हत्याकाण्डहरू समेत हुन सक्छन्। यस्तै अहिले बालेन शाहलाई अगाडि सारेर चुनावी एजेन्डा प्रस्तुत गरेका रबि लामिछानेलाई महान्यायाधिवक्ताको तर्फबाट सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता भएको छ। अब रबि लामिछाने किन प्रधानमन्त्री नबन्ने त भन्ने प्रसङ्ग अगाडि आउँछ। हिजोसम्म रबि लामिछानेले चुनाव जितेकै खण्डमा पनि प्रधानमन्त्री बन्न कठिन थियो। अब त सबै मुद्दाहरू फिर्ता भइसकेपछि देशकै सबैभन्दा धेरै सिट जित्न सक्ने पार्टीको सभापति प्रधानमन्त्री नभएर बालेन शाह मात्रै प्रधानमन्त्री बन्ने कुरा हुँदैन। पछिल्लो समय निर्वाचन नजिकिँदै गर्दा नेपाली काङ्ग्रेसभित्र फुट सिर्जना हुनुले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै फाइदा भएको छ। कम्युनिस्टहरू 15 टुक्रा भइरहँदा अहिलेसम्म सिङ्गो देखिएको नेपाली काङ्ग्रेस चुनावको मुखमै आएर फुटेपछि अबको प्रमुख विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी देखिएको छ। यदि अहिले पनि रबि लामिछानेलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा हुन्थ्यो भने चुनाव जितेर आएकै खण्डमा पनि रबि लामिछानेको पद निलम्बन हुने उच्च सम्भावना देखिन्थ्यो। तर महान्यायाधिवक्ताको कार्यालयबाट रबि लामिछानेका दुवै मुद्दाहरू एकैसाथ फिर्ता हुँदा देशको सर्वोच्च शक्तिमा रबि लामिछाने पुग्ने निश्चित छ। रबि लामिछानेले आजभन्दा 4 दिन पहिला महान्यायाधिवक्ताको कार्यालयमा मलाई राजनीतिक प्रतिशोधको आधारमा लगाएका मुद्दाहरू फिर्ता गरिदिनुहोस् भनेर आग्रह गरेका थिए, अर्थात् भनौँ निवेदन दिएका थिए। सहकारी ठगीको मुद्दा मुख्य भए पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा राजनीतिक पूर्वाग्रहकै आधारमा लगाइएको उनको दाबी छ। त्यही अनुसार उनको पुनरावेदन महान्यायाधिवक्ताको कार्यालयबाट सदर भएको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले एमाले अध्यक्ष केपी ओलीको विरुद्धमा बालेन शाहलाई झापा क्षेत्र नम्बर 5 बाट अगाडि बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट नेताहरूले बालेन शाहलाई केपी विरुद्ध लड्न हौसाइरहेका छन्। बिहान भर्खरै स्वर्णिम वाग्लेले समेत माघ 5 गते सभापति रबि लामिछाने सहित बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको जम्बो टोली जनकपुर जाने घोषणा गरेका छन्। आफ्नो फेसबुक पेजमा स्वर्णिम वाग्ले लेख्छन्, आर्थिक सुधारको श्रृङ्खला वृद्धि, रोजगारी, राजस्व र खर्च, आधुनिक पूर्वाधार, महानगरको डेलिभरी मोडल लगायत विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं प्रस्तावित प्रधानमन्त्री बालेन शाहसँग चरणबद्ध छलफल जारी छ। माघ 5 गते सभापति रबि लामिछाने सहित हामी जनकपुर आउँदैछौँ। देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट, निकास फागुन 21 को निर्वाचनबाट। दर्शकवृन्द, हुन त नेपाली राजनीतिमा बालेन शाह पनि चान्चुन पात्र भने होइनन्। सकभर बीचमा कुनै विवाद वा टुटफुट नभएकै राम्रो। यदि टुटफुट र विवाद भएको खण्डमा जित न बालेनको हुनेछ न रविको हुनेछ, जित त केवल तेस्रो पक्षको हुनेछ। तसर्थ पछिल्लो समय जसले जस्तो अट्कल लगाए पनि फागुन 21 गतेको निर्वाचन नै निर्णायक हुनेछ।
उहाँले डडेलधुराबाट टिकट पाउने हो कि होइन भन्ने कन्फ्युजन होइन, रासोपाले डडेलधुराको उम्मेदवार सागर ढकाल पाउने हो कि होइन त्यो चाहिँ हो कन्फ्युजन। उहाँ चाहिँ फिक्स हो पार्टीको तर्फबाट, सबै हाम्रो तर्फबाट। उहाँले नाइ नभनेसम्म, उहाँले भोलि चाहिँ म डडेलधुराबाट उठ्दिनँ, म अन्त जान्छु, म रूपन्देही जान्छु भन्नु होला, गुल्मी जान्छु भन्नु होला, महोत्तरी जान्छु भन्नु होला, त्यो भन्नु भएन भने चाहिँ उहाँ नै हो डडेलधुराको उम्मेदवार चाहिँ। र उहाँ तपाईँहरूले उहाँ टुरिस्ट उम्मेदवार चाहिँ भन्नै मिल्दैन, किनभने पहिला पनि उठेर आइसक्नुभयो, पहिला पनि एउटा साधारण सामान्य चुनाव चिन्ह लिएर जानुभयो र त्यति धेरै भोट ल्याउनु किन अचम्मको कुरा हो भन्दाखेरि उहाँको पार्टी थिएन, उहाँ त्यहाँ चुनाव जितिसकेपछि मन्त्री बन्ने पनि ग्यारेन्टी थिएन होइन, भनेको उहाँको त सरकार बन्नेवाला पनि थिएन। अहिले चाहिँ के फरक छ भन्दाखेरि एउटा पार्टी छ जो पार्टीले सरकार बनाउने सम्भावना छ र उहाँ त्यो पार्टीमा जानुभयो भने त्यो ठाउँको लागि बोल्ने मात्र होइन, त्यो ठाउँलाई साँच्चै केही गरिदिन पनि सक्नुहुन्छ नि त। अब त यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। पहिला अब ठुलो पार्टीको ठुलो नेता, सानो पार्टीको ठुलो नेता अथवा जसको नेता भए पनि यो व्यक्तिले चाहिँ भोलि सरकार बनाउँछ भन्ने सोचाइ हुन्थ्यो। त्यो भएर चाहिँ त्यो भोट मान्छेले जति भने पनि यो सरकार बनाउनलाई नै दिनुपर्छ भन्ने हो। झापामा पनि त्यही नै हो, अथवा महोत्तरीमा पनि त्यही होला, काठमाडौँमा त्यही होला, सबै ठाउँमा त्यसै भएर त्यो हो। त्यो भएर चाहिँ अहिलेको लागि जति अङ्क उहाँले ल्याउनु भएको थियो बिना पार्टी बिना सरकार बनाउने ग्यारेन्टी, त्यो अङ्कले नै थाहा हुन्छ कि उहाँले एकदम राम्रो गर्ने हुनुभएको छ। तपाईँहरू सबैजनाले चाहिँ सहयोग गर्नु पर्यो, डडेलधुरा गइहाल्नु पर्यो, उहाँको लागि प्रचार गर्नुपर्ने, पार्टीको लागि गर्नुपर्ने के छ सबै पोजिटिभ माइन्डसेटले गर्नु होला। धेरै धेरै धन्यवाद।